क्रोएसियामा सबैभन्दा धेरै काम केमा पाइन्छ र त्यहाँ कति वर्ष बस्यो भने त्यहाँको कार्ड पाइन्छ, क्रोएसिया सेन्जेन कन्ट्री हो कि होइन, अनि क्रोएसियामा बेसिक स्यालेरी कति छ। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, किनभने यस्तै यस्तै टपिकमा भिडियो मैले लिएर आउने गरेको छु। सुरुमा कुरा गरौँ सबैभन्दा धेरै कुन सेक्टरमा काम पाउँछ। सबैभन्दा धेरै र सबैभन्दा धेरै नेपाली भिसा लाएर गएको भनेको होटेल लाइनमा हो। होटेल लाइनमा चाहिँ धेरै, होटेल लाइनमा पनि पर्न सक्छ काम, कोही वेटरमा, कोही किचन हेल्पर, कोही सेफमा, कोही बारिस्ता है, कोही क्लिनर, कोही हाउसकिपिङ, त्यो होटेलभित्रै पर्छ सबै। पछाडि चाहिँ बिल्डिङ कन्स्ट्रक्सन, त्यहाँ बिल्डिङहरू नयाँ नयाँ बिल्डिङहरू बन्दैछन्। क्रोएसिया आज विकास हुँदैछ, त्यो भएको कारणले बिल्डिङ कन्स्ट्रक्सनमा पनि धेरै कामदारहरू चाहिन्छ। त्यसपछि क्लिनरमा धेरैजना जानुहुन्छ। क्लिनर मध्ये चाहिँ तपाईँको धेरै काम पर्न सक्छ, जस्तो कोहीको एयरपोर्टमा पर्न सक्छ, जस्तो ग्लासहरू क्लिनर हुन्छ हैन, तल फ्लोर क्लिनर हुन्छ। त्यसपछि कोहीको होटेलमै पर्न सक्छ क्लिनर है, कोहीको चाहिँ तपाईँको कुनै अफिसतिर पर्न सक्छ। क्लिनर भनेपछि अब त्यही साफसफाइ सम्बन्धी हैन, जहाँ पनि पर्न सक्छ काम। क्रोएसिया चाहिँ सेन्जेन कन्ट्री हो, सेन्जेन कन्ट्री भएको छ केही समय अगाडि मात्रै। र त्यहाँको कार्ड पाउनको लागि तपाईँ 5 वर्ष बसेपछि चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरेको टाइम लाग्न सक्छ हैन, 1 वर्ष, 2 वर्ष, 6 महिना, सायद त्यो आफ्नो लकमा भर पर्ने कुरा हो। त्यसपछि त्यहाँको कार्ड आइसकेपछि तपाईँले सजिलैसँग अरू देशमा चाहिँ जान सक्नुहुन्छ। म त्यहीँ बस्छु भने पनि तपाईँले आफ्नो फ्यामिलीहरूलाई चाहिँ बोलाउन सक्नुहुन्छ। क्रोएसियामा अहिले चाहिँ बेसिक स्यालेरी भनेको 840 युरो बनाएको छ हालसालै। पहिला चाहिँ 700 थियो भने अहिले चाहिँ 140 युरो बढाएर 840 युरो बनाएको छ। 840 युरोमा त्यो बेसिक हो, तपाईँको ओभर टाइमहरू चल्न सक्छ। ओभर टाइम अनुसारले तपाईँले 850देखि लिएर तपाईँको 1200 युरोसम्म त्यो भित्रमा चाहिँ जति पनि कमाउन सक्नुहुन्छ है। र माथि कमाउनको लागि तपाईँसँग चाहिँ खत्रै अलि एक्सपिरियन्स, त्यहाँ गएर तपाईँले काम सिक्नुभयो त्योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ पछि फ्युचरमा चाहिँ। सो साथीहरू, यो थियो क्रोएसियाको बारेमा जानकारी। भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, अर्को टपिकमा अर्को दिन भेट्नेछौँ। त्यतिखेरसम्मको लागि जय नेपाल।